सहभागिता नराखिनु अनि मतपेटिका मतगणना स्थलसम्म आइपुग्ने बित्तिकै मतगणना सुरु नहुनु, यस्ता थुप्रै जो शंकास्पद गतिविधिहरू भए त्यसकारण हामीले यो निर्वाचन धाँधली पूर्ण भयो, षड्यन्त्रमूलक भयो, जसको एजेन्डा हो त्यसलाई एजेन्डाबाट बाहिर राख्ने कोसिस गरियो भन्ने अनुभूति भइसके पछाडि पार्टीले बहिष्कारको नीति लियो। र यसमा यहाँ बुझ्न पर्ने कुरा के हो भन्दाखेरि हामीले सम्पूर्ण निर्वाचन प्रक्रियाबाटै अलग भइसकेका छैनौँ। हामीले भनेको के हो भनेदेखि हामीलाई यी पोइन्टहरूमा शङ्का छ, निर्वाचन धाँधलीपूर्ण भयो भन्ने लागेको छ, यो छानबिन नगरुन्जेलका निमित्त मतगणना प्रक्रिया रोकियोस् र छानबिन गरिसके पश्चात मात्रै मतगणना प्रक्रिया अगाडि बढाइयोस् भनेका हौँ।
त्यही त, तपाईँहरूलाई थाहा छ त्यतिखेर प्रतिनिधि तपाईँहरू मतपेटिकासँगै किन बस्नु भएन? तपाईँहरूको कुरा सुन्दाखेरि यतिखेर पत्रकार सम्मेलन मार्फत पनि तपाईँहरूले जानकारी गराउनु भएको छ, बीचमा मतपेटिका लामो समय कतै गायब भएको र अन्य विभिन्न दृश्य अदृश्य रूपमा धाँधली भएको भनेर तपाईँहरूले पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको, त्यो विज्ञप्तिबाट जानकारी गराउनु भएको छ। भनेपछि त्यतिखेर चाहिँ तपाईँहरूले त्यो किन सोच्नु भएन कि धाँधली होला, त्यहाँ बीचमा केही चलखेल होला भन्ने कुरा त्यतिखेर चाहिँ किन सोच्नु भएन? त्यसो भए अहिले आएर यस्तो कुरा गरिराख्नु भएको छ, पहिल्यै सोच्नुपर्ने कुरा होइन सापकोटाजी हो?
होइन, निर्वाचन समग्रमा संविधान सभा हाम्रो एजेन्डा हो, संविधान सभाको एजेन्डा उठाउने हामी हौँ। यस अर्थमा अघिल्लो संविधान सभा विघटन भयो, दुर्घटनापूर्ण तरिकाले विघटन भयो। विघटन भइसके पछाडि हामीलाई एक प्रकारको डर, संविधान सभा सबैभन्दा बढी चाहिएको हामीलाई थियो, एकीकृत नेकपा माओवादीलाई थियो, त्यसको एजेन्डाकर्ताको नाताले। अनि हामीलाई सबभन्दा ठुलो डर के थियो भन्दाखेरि यो निर्वाचन पनि दोस्रो हुन लागिराखेको निर्वाचन जो हामीले पनि भनेका छौँ, हाम्रो पार्टीले पनि भनेको छ, तेस्रो असम्भव प्राय छ भनेर भनेको छ। त्यस अर्थमा दोस्रो निर्वाचन पनि हाम्रा कारणले सानातिना गतिविधिहरूमाथि शङ्का गर्दाखेरि विवाद ननिस्कियोस्। आखिर त अरू राजनीतिक दलहरू मूलभूत रूपमा काङ्ग्रेस र एमालेका मित्रहरूले संविधान सभा चाहिरहनु भएको छैन भन्ने कुरोको पुष्टि योभन्दा अघिल्लो संविधान सभामा भइसकेको छ। त्यस अर्थमा हामीले सामान्य आशंकाहरूमा विषय उठान गर्दाखेरि यो विवादको विषय नबनोस् र यो अर्कोतिर नजाओस् भन्ने कुरोमा हामी सचेत रह्यौं। जहाँसम्म धाँधलीको कुरा छ, पछि किन उठाइयो भन्ने कुरा छ, यो एउटा सामान्य मानिसले पनि बुझ्न सक्छ, मतगणना सुरु नभइकन धाँधली देखिन्न थियो। त्यस अर्थमा पछि विषय उठ्यो, जब मतगणना सुरु भयो त्यो मतगणना सुरु भइसके पछाडि विषय उठायौं हामीले।
त्यही त, धाँधली चाहिँ कस्तो कस्तो
र जहाँसम्म तपाईँले सोध्नु भएको अर्को कुरा छ, हामीले असहमति राख्दै आइराखेका थियौं निर्वाचन अधिकृतहरूसँग, निर्वाचन मण्डलसँग हामीले के असहमति राख्दै आइराखेका थियौं भन्दाखेरि यो मतपेटिका जो बुथदेखि काउन्ट पोइन्टसम्म ल्याउने कुरा छ, यहाँ दलीय प्रतिनिधि राखिएन, यसमा हाम्रो असहमति छ, नम्बर 1। नम्बर 2, हामीले के भनेका थियौं निर्वाचन अधिकृतलाई भनेदेखि मतगणना केन्द्रसम्म पुग्ने बित्तिकै मतगणना सुरु हुनुपर्छ भनेका थियौं। त्यो पनि निर्वाचन अधिकृतले, निर्वाचन आयोगले त्यो मानेन। पहिलो त त्यो गल्ती गर्यो, दोस्रो अर्को गल्ती गर्यो, तेस्रो मतपेटिका राखिएको ठाउँमा दलहरूको नैसर्गिक अधिकार हो मतपेटिका सँगै रहन पाउने, तर त्यहाँ बस्न पनि दिएन। फेरि हामीले आपत्ति गर्यौं। आपत्ति हामीले निर्वाचन आयोग र निर्वाचन अधिकृतसँग गरिराखेका थियौं, त्यो मिडियामा सार्वजनिक नभएको मात्रै विषय थियो।
भनेपछि तपाईँहरूले जुन खालको दलीय प्रतिनिधि राख्नु पर्थ्यो नि मतपेटिकासँगै, मतपेटिका भनेको त्यहाँ जनताले हालेको मतको देशको भाग्य र भविष्य छिनोफानो गर्ने त्यो पेटिका हो, त्यो सामान्य कुरा होइन।
हजुर
तपाईँहरूले मतपेटिका छोडिदिनु भयो होइन त?
हजुर हजुर, हामीले दलीय प्रतिनिधि राख्नका निमित्त माग गर्यौं, तर सुरक्षाकर्मीले त्यो मन्जुरी दिएन। त्यसभन्दा पछाडि हामीले मतपेटिका छोड्यौं। करिब हामीलाई के लाग्छ तपाईँको भन्दाखेरि यो 10-12 घण्टा जो मतपेटिका हाम्रो नियन्त्रणभन्दा बाहिर गयो, जनताको नियन्त्रण, जनप्रतिनिधिको नियन्त्रणभन्दा बाहिर गयो, यो बीचमा गम्भीर षड्यन्त्र भयो भन्ने हाम्रो ठहर हो।
त्यही त, अब कसरी कहाँनिर कसले गर्यो त त्यसो भए षड्यन्त्र के भयो?
जस्तो त्यसको म पुष्टि गर्छु,
तपाईँहरूको ठहर चाहिँ के हो त्यो ठ्याक्कै भनिदिनुहोस् त सापकोटाजी।
जस्तो म त्यसको केही पुष्टिहरू गर्छु, जस्तो मत जति खसेको छ र यति खस्यो भनेर जसरी मुजुल्का उठाइएको छ त्यो मुजुल्का भन्दा काउन्ट गर्दाखेरि मत धेरै ठाउँमा बढी संख्यामा आएको छ।
र अर्को कुरा, आज दिउँसो मात्र एउटा सोसियल साइडमा एउटा अडियो टेप सार्वजनिक भएको छ। त्यो नुवाकोटतिरको हुनुपर्छ, नुवाकोटकै हो। नुवाकोट 1 नम्बर निर्वाचन क्षेत्रमा,
नुवाकोट क्षेत्र नम्बर 1 को छरे भन्ने ठाउँको त्यो अडियो टेप हो, त्यो अहिले युट्युबमा भाइरल छ, त्यो सबैले हेरिराखेका छन्, फेसबुकमा पनि सेयर भइराखेको छ सापकोटा।
हजुर हजुर, त्यस्तो थुप्रै छ।
त्यो
जस्तो काठमाडौँको क्षेत्र नम्बर 10 को कुरा गर्ने हो भने, क्षेत्र नम्बर 4 को कुरा गर्ने हो भनेदेखि 4मा बुथमा जम्मा मत खसेको भन्दा 42 मत बढी परेको छ। त्यस्तै जस्तो काठमाडौँको 9 नम्बर निर्वाचन क्षेत्रको त्रिपुरेश्वरमा गाडी मतपेटिका ल्याएको गाडी एक्सिडेन्ट भयो भनियो, वास्तवमा त्यो सुरक्षाकर्मीको गाडी थियो, मतपेटिका ल्याएको गाडी थिएन। करिब 2-3 घण्टा मतपेटिकाहरू हराए। यस क्रममा यस्ता घटना थुप्रै भएको छन्। सिन्धुपाल्चोकको कुरा गर्ने हो भने मतपेटिका ल्याइएको गाडीमा त दलका प्रतिनिधि राखिएन, पछाडि बाइकमा आएका दलका प्रतिनिधिहरूलाई समेत बाइकको हावा खोलिदिएर सुरक्षाकर्मीले त्यहीँ राखिदिएर करिब 2 घण्टाको बाटोमा पुगिने सदरमुकाममा 6 घण्टा लगाएर मतपेटिका पुर्याइयो। यसरी हेर्दाखेरि यस्ता थुप्रै प्रमाणहरू छन् जो मलाई लाग्छ यहाँभन्दा पछाडि झन सार्वजनिक हुने क्रममा छन्। हामी यो निर्वाचन पूर्णत धाँधली भयो, हामीमाथि षड्यन्त्र भयो, जनताका प्रतिनिधिहरूमाथि, जनताको एजेन्डामाथि षड्यन्त्र भयो भन्ने ठहरमा यी प्रमाणका साथ पुग्यौं।
सापकोटाजी, तपाईँहरूलाई के लाग्छ त्यो बीचमा तपाईँले भन्नुभयो नि 2 घण्टामा पुगिने सदरमुकाममा 4-5 घण्टा लगाइयो, तपाईँहरूको ठहर के हो? बीचमा के भयो? मतपेटिका साटियो, त्यहाँ भोटहरू अर्को खसालियो अथवा के भयो भन्ने तपाईँहरूको ठहर हो?
होइन, त्यसका थुप्रै प्रमाणहरू आइराखेका छन् नि, मिडियामा पनि आइराखेको छ। जस्तो स्याङ्जामा आज दिउँसो प्राप्त खबर अनुसार रुखमा भोट हालिएको एक पेटी, एक बन्डल मतपेटिका चाहिँ बाटोमा भेटेर एकजना सर्वसाधारणले सुरक्षाकर्मीलाई फोन गरिसके पछाडि सुरक्षाकर्मी हुनुपर्छ सम्भवतः सिभिलमा थिए भन्ने उनको भनाइ छ। हामी उनलाई सम्पर्कमा ल्याउन कोसिस गरिराखेका छौँ। पेस्तोल देखाएर मतपेटिका उनीहरूले जबरजस्ती त्यो सर्वसाधारणसँग लगेको घटना आज दिउँसो मात्रै आएको छ। यसरी देशभरि हेर्दाखेरि यो एउटा ठूलो षड्यन्त्र थियो, यो जनताका विरुद्धको षड्यन्त्र थियो भन्ने ठहरमा हामी पुग्यौं। यसका प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै जानेछन्। हामी योसँग सहमत हुन सक्दैनौँ।
होइन, सुन्नुहोस् न, एउटा सामान्य निर्वाचनको नियम के हो भने मतदाताले आफ्नो मत ब्यालेट बक्समा खसालिसकेपछि त्यहाँ राजनीतिक दलका प्रतिनिधिलाई खसाल्छन्, उम्मेद्वारलाई खसाल्छन्, स्वतन्त्रलाई खसाल्छन्, सबैको प्रतिनिधिले त्यसलाई सुरक्षा गरिराखेको हुन्छ, 24 घण्टा कुरिराखेको हुन्छ। त्यो एउटा सामान्य निर्वाचनको नियम हो, होइन त?
हजुर हजुर,
अनि तपाईँहरूले के गर्नुभयो त? दलीय प्रतिनिधि त्यहाँ नबस्ने, सेनालाई जिम्मा लगाइदिने, अनि त्यसपछि अहिले पछिल्लो समय जब तपाईँहरूको मत नै कम आउन थालिसकेपछि चाहिँ अनि यस्तो भयो भनेर धाँधली भयो भन्न थाल्दाखेरि तपाईँहरू माथि नै शङ्का गर्दा चाहिँ के हुन्छ?
होइन, त्यही त मैले अघिदेखि के कुरा
होइन, तपाईँहरूलाई हार्न थालिसकेपछि चाहिँ धाँधलीको कुरा उठाउनु भयो भन्यो भने के हुन्छ सापकोटाजी?
होइन, हामीले त्यसको मैले अघि पनि भने, हामीले निर्वाचन अधिकृतसँग आफ्नो विमति राख्ने हो, निर्वाचन आयोगसँग आफ्नो विमति राख्ने हो। हामीले त्यो राखेका छौँ, कहीँ लिखित छ, कहीँ मौखिक छ। यो स्मरण गराउँदै म अर्को कुरा के भन्छु भन्दाखेरि सबै धाँधली भएको कुरो जब मतगणना सुरु हुँदैन त्योभन्दा अगाडि त थाहा पाइने कसरी हो र?
होइन, तपाईँलाई थाहा छ होला नि, 36 सालमा यो देशमा जनमत सङ्ग्रह भएको थियो, 20 लाख र 24 लाख पहेँलो र निलोको कुरो थाहा थियो है?
थाहा छ।
त्यतिखेर के भएको थियो भन्ने कुरो मिथकको रूपमा अहिलेका जेनेरेसनले पढिराखेका छन्।
हजुर हजुर
हरेक राजनीतिक दललाई त्यो पनि थाहा छ।
हजुर
यो देशको सेनालाई कसैले यहाँ शङ्का गरे होइन, तर तपाईँले जे भनिराख्नु भएको छ सिधै अहिले सेनाप्रति अहिले एक किसिमले होइन प्रत्यक्ष परोक्ष रूपमा जोडिन पुगेको छ, होइन त?
हजुर हजुर हो, एकदम
36 सालको कुरो थाहा छ तपाईँलाई पनि, 36 सालको कुरो थाहा छ राम्रैसँग जनमत सङ्ग्रह।
हजुर मलाई थाहा छ। जस्तो मैले अघि पनि
अनि किन त भनेको एउटा राजनीतिक दल जसले लामो समयदेखि यो देशमा राजनीति गर्दै आइराखेका छ, तपाईँहरू जनयुद्धभन्दा अगाडि पनि यस्ता खालका निर्वाचनमा लडेको हो एउटा छुट्टै मोर्चा मार्फत, होइन सापकोटाजी?
हजुर,
त्योभन्दा पछाडि नै एउटा निर्वाचन राम्रोसँग लडिसक्नु भएको छ भनेपछि यस्ता कुरामा त्यतिखेर ध्यान नपुर्याउनु भएको चाहिँ किन हो त्यसो भए?
अनि त्यही त मैले दुईटा कुरा गरेँ। एउटा कुरा के गरेँ भन्दाखेरि संविधान सभाको एजेन्डा हाम्रो हो, संविधान सभा हाम्रो हो, हामीले जन्माएका हौँ। त्यस अर्थमा अघिल्लो संविधान सभा दुर्घटनावश विघटन भयो। दोस्रो संविधान सभामा खास हाम्रो कारणले, हामीबाट उठेको प्रश्नका कारणले विवाद नहोस् भन्ने कुरोमा हामी बढी सचेत हुन खोज्दाखेरि यो सचेतता सुरुमा अपनाउन सकिएन, नम्बर 1। नम्बर 2, हामीले निर्वाचन आयोग र निर्वाचन अधिकृतहरूसँग, सुरक्षाकर्मीहरूसँग बारम्बार विमति राख्दै गर्यौं। जस्तो म 10 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने 10 नम्बर निर्वाचन क्षेत्रमा हामीले त्यहाँको सुरक्षाकर्मी मतदान अधिकृतलाई के भन्यौँ भन्दाखेरि दलीय प्रतिनिधि सहितको मतपेटिका मतगणना स्थलसम्म पुर्याउनुपर्छ भनेर माग राख्यौँ।
हजुर
मैले अघि पनि यसलाई नदोहोऱ्याइराख्यौँ, हामीले पटक पटक माग राख्यौँ। जब पछि घटनालाई पुष्टि हुने, हजुर
त्यो माग अस्वीकार गर्ने काम कहाँबाट भयो? तपाईहरूको दलीय प्रतिनिधि हुनुपर्छ, मतपेटिकामा सँगै हुनुपर्छ भन्दाखेरि कसले अस्वीकार गर्यो, कसले बस्न दिएन तपाईँहरूलाई?
होइन, म निर्वाचन अधिकृतहरूले, निर्वाचन आयोगले अस्वीकार गर्यो, सुरक्षाकर्मीले अस्वीकार गर्यो। हामीले मतपेटिका नेपाली सेनाका साथ पठाएका हौँ र मतपेटिकाहरू बेलामा पुगेका छैनन्, कहीँ पनि पुगेका छैनन्। जस्तो 10 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्ने हो भनेदेखि करिब टल्कुबाट र छैमलेबाट मतपेटिका अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आइपुग्नका निमित्त जो 2 घण्टाको बाटो हो 4 घण्टा लागेको छ। यस अर्थमा हामीलाई मतपेटिका ल्याउने र राति मतपेटिका ल्याइ पुर्याउने बित्तिकै काउन्ट गर्ने जो यहाँभन्दा अगाडिको सामान्यत नियम थियो त्यसलाई मिचियो। निर्वाचन आयोगले ठाडै के भन्यो भनेदेखि मतगणना भोलि बिहान 8 बजे नभई सुरु हुँदैन भनेर भन्यो। यहाँभन्दा अगाडिको प्रचलन कस्तो थियो तपाईँको भने सम्बन्धित निर्वाचन क्षेत्रका दलीय प्रतिनिधिहरू सर्वदलीय बैठकले त्यसका बारेमा निर्णय गर्ने गर्थ्यो, त्यहाँ मुजुल्का उठाइने गर्थ्यो। यसपालि त्यो केही पनि भएन। जस्तो ब्यालेट बक्सरमा ला छाप लागिने गर्थ्यो, यसपालि त्यो पनि लागेन। यस अर्थमा स्थिति हामीले सुरुमै सबै शङ्का त गर्न सकेनौँ, हामी सायद बढी कन्फिडेन्स भयौँ हामी आफैप्रति र यो देशको सरकार सुरक्षाकर्मीप्रति हामीले यति धेरै गम्भीर आशंका गर्ने सचेतता अपनाएनौँ। तर पछि जब मतगणना सुरु भयो, मलाई लाग्छ 15% चान्चुन मात्रै मतगणना भएको थियो। त्यति बेला त हामीले हाम्रा अब्जेक्सन बाहिर सार्वजनिक गर्यौं र हामी मतगणना प्रक्रियासँग असहमत हुँदै बाहिरियौं। सायद यो ढिला हो जस्तो मलाई लाग्दैन।
त्यसो भए के गर्नुहुन्छ त त्यतिखेर? अब तपाईँहरू मतदान प्रक्रियाबाट, निर्वाचनको प्रक्रियाबाट बाहिर गएको भनेर तपाईँहरूले औपचारिक रूपमै पत्रकार सम्मेलन गरेर भनिसक्नु भएको छ। हुन त केन्द्रीय समितिको बैठक बस्दैछ भन्ने जानकारी आज होइन त?
हजुर
अब के गर्नुहुन्छ तपाईँहरूको आगामी के हुन्छ त? के गर्ने?
होइन, अहिले हामीले तत्काल भनेको कुरा दुईवटा। एउटा, यो मतगणना प्रक्रिया रोकियोस्। हामीले हिजो रातिदेखि नै भनेको कुरा, मध्यरातदेखि भनिएको कुरा, हाम्रा केही आशंकाहरू छन्, हाम्रा केही प्रश्नहरू छन् निर्वाचन आयोगसँग, सरकारसँग, राज्यसँग, सुरक्षाकर्मीसँग हाम्रा केही प्रश्नहरू छन्। यसका बारेमा यसलाई अनुसन्धानको दायरामा ल्याइयोस् र मतगणना प्रक्रिया।
जस्तो प्रश्नहरू भन्नु भएको छ नि तपाईँले, कस्ता कस्ता प्रश्न छन्?
होइन, त्यही त मैले अघि भने नि, यो ब्यालेट बक्समा मत खसे भन्दा बढीको कसरी आयो एउटा। अर्को कुरो, दलीय प्रतिनिधि विहीन तरिकाले जो 10-12 घण्टासम्म ब्यालेट बक्सहरू राखियो, यो किन राखियो, दोस्रो कुरा। तेस्रो कुरा, जस्तो कतिपय प्रमाणित तथ्यहरू बीआईसीसीमा भेटिएका छन्, जस्तो ब्यालेट बक्ससँग सम्बन्धित लकहरू लगायत स्वस्तिक छापहरू वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको आसपासमा फ्याँकिएको हामीले भेटेका छौँ। मैले यहाँ साथमा ल्याएँ कि ल्याइनँ, मसँग पनि थियो। त्यसरी हेर्दाखेरि यो हाम्रो गम्भीर आशंका भयो, ब्यालेट बक्सको रक्षा गर्ने सन्दर्भमा गम्भीर आशंका भयो। यो माथि छानबिन गरियोस्। हामीले समग्र मत परिणामलाई अस्वीकार गर्ने यसो भनेको छैन, एकीकृत नेकपा माओवादीले भनेको छैन। हामीले भनेको के हो भने एउटा अनुसन्धानको दायरामा ल्याइयोस् र त्योभन्दा पछाडि मतगणना सुरु गरियोस्, अथवा राजनीतिक सहमतिका आधारमा, आजसम्म मुलुक राजनीतिक सहमतिका आधारमा चल्दै आइराखेको छ 64 देखि यता ठूला र भए गरेका निर्णयहरूका बारेमा अब पनि राष्ट्रिय राजनीतिक सहमतिका आधारमा हामीले गरेका प्रश्नहरूको हल खोजियोस्, हामीले गरेका आशंकाहरू दूर गरियोस् र मेटाइयोस्, त्यसभन्दा पछाडि मात्रै मतगणना फेरि सुरु गरियोस्, हामी त्यसलाई मान्छौँ। तर अहिलेकै अवस्थामा हामीले मान्न सक्ने स्थिति रहेन भनेर नम्बर 1 हामीले यसो भन्यौँ। नम्बर 2, मानिएन भने के हुन्छ भन्ने सन्दर्भमा हाम्रो पार्टीले यहाँभन्दा अगाडि अवगत गराइसकेको छ, यहाँभन्दा अगाडि सार्वजनिक गरिसकेको छ। मानिएन भनेदेखि हामी संविधान सभाको कुनै पनि प्रक्रियामा प्रवेश गर्दैनौँ। हामी हाम्रो तरिकाले जनताका बीचमा बसेर यो षड्यन्त्रका विरुद्ध लड्छौँ।
त्यो भनेको के हो?
त्यो भनेको मैले अघि पनि भने, हामी संविधान सभामा जाँदैनौँ। एकीकृत नेकपा माओवादी,
जनप्रदर्शनमा जानुहुन्छ, सडक आन्दोलन गर्नुहुन्छ, के गर्नुहुन्छ?
एकीकृत नेकपा के गर्ने भन्ने कुरोको निर्णय पार्टी केन्द्रीय समितिको बैठक बस्न लागिराखेको छ। हाम्रा पार्टी केन्द्रीय समितिका सदस्यहरू बाहिर हुनुहुन्छ, उहाँहरू आउने क्रममा हुनुहुन्छ र बैठक बस्दैछ। त्यसले निर्णय गर्ला के के गर्ने, संघर्षका विधि कस्तो हुने, रूप के हुने भन्ने सन्दर्भमा। तर हामी यसलाई अस्वीकार गर्छौँ, हामी हाम्रो तरिकाले, हाम्रो वर्गको तरिकाले लड्छौँ।
तपाईँहरूले बिहान पत्रकार सम्मेलन गरेर यो माग गर्नुभयो, होइन?
हजुर
हिजो एउटा मध्यरात, आज गए मध्यरात एउटा विज्ञप्ति आएछ, तपाईँहरूको एउटा प्रेस विज्ञप्ति आएछ, प्रेस वक्तव्य आएछ।
हजुर।
त्यसमा पनि अपेक्षा अनुसार जारी मतगणना प्रक्रिया, नेपाली जनताको अभिमत र अपेक्षा अनुसार जारी मतगणना प्रक्रिया अघि बढेको नदेखेकोले यो प्रक्रियालाई यही स्थगित गर्ने माग गर्ने निर्णय पार्टी केन्द्रीय कार्यालयले भएको जानकारी गराइएको छ।
हजुर।
त्योभन्दा पछाडि करिब 6:30 बजे बिहान निर्वाचन आयोगको बैठक बसेको थियो र प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले यतिखेरको मतगणना नरोकिने र यसलाई स्वीकार्नको लागि आग्रह गर्नुभएको छ। यतिखेर मतगणना सुरु भइराखेको छ, कतिपय अवस्थामा परिणाम पनि आइराखेको छ। भनेपछि यो रोकिने छाँट देखिँदैन तपाईँहरूको माग अनुसार।
हजुर।
तपाईँहरू के भनिरहनु भएको छ, यो नरोकिए हामी तपाईँकै बिहान भएको पत्रकार सम्मेलनमा पनि प्रतिगमनलाई सहयोग गर्ने खालको संविधान सभामा हामी जान्नु भन्ने तपाईँहरूको अभिव्यक्ति आइसकेको छ।
हजुर।
भनेपछि अब के हो त, तपाईँहरू यतिखेर अब यो देशमा फेरि मुठभेडतिर गइराखेका हो मुलुक भनेर बुझ्दा अत्युक्ति नहोला कि सापकोटाजी, के हुन्छ त्यसो भए?
होइन, आवश्यक परे त्यसो पनि गर्नुपर्छ। हामीले हिजो पनि हतियार उठाएका हौँ षड्यन्त्रका विरुद्ध, जनताका विरुद्ध लाग्ने शासकहरूका विरुद्ध। हामी आवश्यक पर्दाखेरि अहिले पनि सोच्नुपर्छ। एकीकृत नेकपा माओवादीले यति बेला मेरो बुझाइमा एकीकृत नेकपा माओवादी अथवा नेपालको कम्युनिस्ट पार्टी एउटा क्रान्तिकारी संकटको बीचबाट गुज्रिराखेको छ। यस्ता संकटहरू क्रान्तिकारी पार्टीले बेहोरिरहनुपर्छ, बेहोर्ने गरेका घटनाक्रमहरू छन् र आज हामी नेपालमा नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट एउटा क्रान्तिकारी संकट बेहोरिराखेका छौँ। यो क्रान्तिकारी संकटको निष्कर्ष भनेको एकीकृत नेकपा माओवादीले गम्भीर समीक्षा गर्नुपर्छ। कहाँ कहाँबाट षड्यन्त्रहरू भए, यसमा कसका कमजोरी छन्, पार्टी कति सचेत रह्यो रहेन भन्ने कुराको पनि समीक्षा गर्नुपर्छ र आवश्यक कदम चाल्नुपर्छ। हामी प्रतिगमनका गोटी बन्नका निमित्त यो प्रक्रियामा इन्भल्भ छैनौँ, आएका होइनौँ। यस अर्थमा हामी यसको प्रतिरोध गर्छौं, हामी यसको प्रतिवाद गर्छौं। जनतालाई बुझाउने जहाँसम्म कर्तव्य र दायित्वको कुरो हो, त्यो हाम्रो जिम्माको कुरो हो, त्यो एकीकृत नेकपा माओवादीको जिम्माको कुरो हो। यहाँ कसैले टाउको नदुखाए हुन्छ। नेपाली कांग्रेसले टाउको दुखाउन जरुरी छैन, नेकपा एमाले टाउको दुखाउन जरुरी छैन, उहाँहरूका टाउका आफ्ना तरिकाले दुखाए हुन्छ। हामी जनतालाई कन्भिन्स गर्ने कुरा, जनतालाई षड्यन्त्रको भण्डाफोर गर्ने कुरा, हामी जनतालाई यो धोका भयो भन्ने कुराको आभास दिने कुरो एकीकृत नेकपा माओवादीको हो, त्यो हाम्रो हो, हामी गर्छौं र जनता हाम्रो पक्षमा हुन्छन्।
तर सापकोटाजी, आजै केही सामाजिक सञ्जालहरू पनि हेर्ने हो भने तपाईँहरूले हारिसकेपछि न्यु खोज्नुभयो भन्ने खालको त्यहाँ कमेन्टहरू देख्न सकिन्छ। अनि त्यसपछि अब तपाईँहरूले राम्रो काम गर्नु भएन अनि जनताले हराइदिए भन्ने खालका कमेन्टहरू पनि थुप्रै सामाजिक सञ्जालै आज हेर्ने हो भने धेरै त्यस्तो देखिन्छ, होइन?
होइन, यो राजनीतिक कुरा गर्नुपर्ने हो, गर्ने हो, त्यसै गरी जाने हो भने अराजनीतिक कुरा सामाजिक सञ्जालमा केही अराजनीतिक ढंगले पनि प्रस्तुत भइराखेको छ। म त्यसो गर्ने मित्रहरू, साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई त्यसो नगरिदिनु हुन र यो गम्भीर्यतालाई एकीकृत नेकपा माओवादीलाई कमजोर नसोचिदिनु हुन अनुरोध गर्छु, पहिलो कुरो। अनि दोस्रो कुरो, जस्तो तपाईँको संविधान सभा हाम्रो एजेन्डा हो। संविधान हामीले आजसम्म 64 देखि यता आउँदा यहाँसम्म आउँदाखेरि राजनीतिक कोणबाट कुरा गर्नु पर्दाखेरि हार्न पर्ने कुनै कारण छैन। हामीले कुनै गल्ती गरेका छैनौँ, हामीले जनतालाई कहीँ अपमान गरेका छैनौँ, हामीले राष्ट्रघात कहीँ गरेका छैनौँ। यो परिणाम त स्वत एउटा सामान्य नागरिकबाट सोच्दा पनि त यो परिणाम त षड्यन्त्रमूलक हो भन्ने देखिन्छ नि, देखिँदैन र?
के भएको त भने तपाईँले अघि आफैले भन्नुभयो काठमाडौँ क्षेत्र नम्बर 10 मा तपाईँ आफै हुनुहुन्थ्यो होइन त त्यहाँ?
होइन, मैले फिल्डमा षड्यन्त्र धेरै प्रकारका हुन्छन्, मतदानमा अथवा निर्वाचनमा षड्यन्त्र धेरै थरीका हुन्छन्। त्यो जनस्तरबाट सुरु हुन्छ र त्यसका धेरैवटा रूपहरू हुन्छन्। मैले भनिसकेँ,
त्यसमा षड्यन्त्र कहाँनिर भयो? जनताले मत हाले तपाईँहरूलाई, ब्यालेट बक्सभित्र जनताको मत तपाईँहरूको पक्षमा थियो,
एकदम एकदम म तपाईँलाई के प्रमाणित गरिदिन सक्छु भनेदेखि र राजनीतिक दलहरूलाई के च्यालेन्ज दिन्छु भनेदेखि काठमाडौँको 10 नम्बर निर्वाचन क्षेत्रमा किर्तिपुरमा कहाँनिर छ फराकिलो ठाउँ, त्यहाँ ल्याएर जनता नेपाली कांग्रेसका र हाम्रा जनतालाई आह्वान गरौँ, जनता लाइनमा लाग्छन् र काउन्ट गरौँ। मेरो यो च्यालेन्ज हो, नेपाली कांग्रेसलाई च्यालेन्ज हो जसले जिती भनिराखेको छ, नेकपा एमालेलाई च्यालेन्ज हो जसले जिती भनिराख्नु भएको छ। टुँडी खेलमा ल्याएर जनता कसको पक्षमा छन् सबै राजनीतिक दलले आह्वान गरौँ, एक एक दिने आह्वान राखौँ र हाजिरी गरौँ।
त्यसमा कहाँबाट आयो त भने सापकोटाजी, त्यो मत चाहिँ कहाँ बीच बाटोमा थपियो अथवा के भयो?
त्यही त मैले के भन्दैछु भन्दाखेरि धाँधलीका विविध रूपहरू हुन्छन्। यसपालि धाँधली नयाँ ढंगले भयो।
त्यो धाँधली चाहिँ अन्तर्राष्ट्रिय स्तरको धाँधली भयो मेरो बुझाइमा। यो अन्तर्राष्ट्रिय स्तरको र एउटा ठुलो डिजाइनमा धाँधली भयो। यसभन्दा अगाडि करिब करिब नेपालमा 36 साल पछाडिको कुरा गर्ने हो भनेदेखि धाँधली चाहिँ तपाईँको बुथ केन्द्रित भएर गरिने गर्थ्यो, मतदान केन्द्रहरू केन्द्रित भएर गरिने गर्थ्यो। यसपालि मतदान केन्द्रित भएर धाँधली भएन, जनतामा गएर धाँधली भयो यसो होइन, जनताले मत दिएनन् यसो पनि होइन। धाँधली कहाँनिर भयो भनेदेखि मैले अहिले पनि सांकेतिक रूपमा भनिसकेको छु, पार्टीले यसलाई ठोस निष्कर्षमा लैजाला। यो ब्यालेट बक्स जो जनप्रतिनिधि विहीन तरिकाले 10-12 घण्टा बस्यो, यो बीचमा धाँधली भएको छ।
के गरियो त्यसो भए तपाईँलाई के लाग्छ, ब्यालेट बक्स साटियो बाटोमा?
मलाई हाम्रो एकदम गम्भीर आशंका भनेको ब्यालेट बक्स साटियो। ब्यालेट बक्समा राति कुर्नका निमित्त दलका प्रतिनिधिहरू बस्न पाउने अधिकारलाई वञ्चित गरियो।
ल हेर्नुहोस् है त, अब ब्यालेट बक्स साटिँदा पनि तपाईँहरूले ब्यालेट बक्समा माथि लाछाप लगाउनुहुन्छ, सबै दलको प्रतिनिधि बसेर त्यहाँ मुचुल्का उठाइन्छ।
होइन, यसपालि लाछाप लगाइएको थिएन, लगाउनु पर्दैन भनियो, हामीले विश्वास गर्यौं। मैले अघि पनि भने, एकीकृत नेकपा माओवादीले चनाखो नरहनु, सचेतता नअपनाउनुको पछाडि
ए ब्यालेट बक्सै बन्द गर्नु भएन है तपाईँहरूले। त्यसो भए
सम्भवतः मलाई के लाग्छ भन्दाखेरि एकीकृत नेकपा माओवादी ओभर कन्फिडेन्स भयो।
एउटा जानकारी दिनुहोस् न, तपाईँले भन्नुभयो ब्यालेट बक्समा लाछापै लगाइएन भनेपछि ब्यालेट बक्स नै खुल्ला आयो, बन्द गरिएन।
ब्यालेट बक्स सामान्य प्लास्टिकको लक थियो, त्यसलाई न मुजुल्का उठाइयो, न मुजुल्का फेरि खोल्ने बेलामा न मुजुल्का उठाइयो, न बन्द गर्ने बेलामा मुजुल्का उठाइयो। यसपालि एका प्रकारको लापरवाही भयो। अब हाम्रो कोणबाट हामीले समीक्षा गर्दाखेरि एकीकृत नेकपा माओवादीका पनि केही कमजोरीहरू छन्। यो जनताको मतको
त्यही त, यो लापरवाही, यो असावधानिता त तपाईँहरूले पनि गर्नु भएको छ। त्यसो भए त
गर्यौं हामीले। मैले के भन्दैछु भन्दाखेरि एकीकृत नेकपा माओवादीले समीक्षा गर्ला, एकीकृत नेकपा माओवादीले गम्भीर भएर समीक्षा गर्नुपर्छ। हामीले जनताको मतको रक्षा गर्ने सन्दर्भमा कहाँनिर चुक्यौं भनेर हामीले समीक्षा गर्न जरुरी छ। त्यो हाम्रो कुरा हो, हामीले गर्नुपर्छ। र षड्यन्त्र जसले गर्यो उसले इतिहासमा एक दिन मूल्य चुकाउनुपर्छ, मलाई त्यस्तो लाग्छ। मैले अघि पनि भने, काङ्ग्रेस र एमालेका मित्रहरूलाई मेरो चुनौती र आग्रह के हो भनेदेखि यदि हिम्मत छ भनेदेखि फेरि इलेक्सनमा जाऊँ, यदि हिक्मत छ भनेदेखि मैले अघि पनि भने टुँडी खेलमा जनतालाई आह्वान गरौँ र हाजिरी लगाऊँ, मतदान होइन, खुल्ला हाजिरी गरौँ। कसका जनता हुन्छन्, कसका पक्षमा हुन्छन्। म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। कहाँसम्म धाँधली भएको छ भने एउटा गाविसमा हाम्रा 29 जना जिल्ला समितिका सदस्यहरू छन् जो त्यही मतदान केन्द्रमा छन्, तिनले भोट हालेका छन्, तर मत काउन्ट हुने बेलामा 19 भोट मात्रै आएको छ, 10 भोट कहाँ गयो? हामी स्थिति यस्तो बनाउँछौँ, सम्भवतः यसरी सोचिनुपर्छ, जनताले अब मत खोज्दै सरकार निर्वाचन आयोगसम्म पुग्नुपर्छ, मेरो मत खोइ भन्दै।
त्यसो भए के गर्नु त? अब तपाईँहरूले जे भनिराख्नु छ भएको छ यतिखेर होइन, त्यो तथ्यगत रूपमा तपाईँहरूले प्रमाणसहित पुर्याएर निर्वाचन आयोगलाई पट्टि जानुहुन्छ अथवा सडक सङ्घर्षपट्टि जानुहुन्छ अथवा के गर्नुहुन्छ?
मैले अघि नै भने निर्वाचन आयोगलाई हामीले आग्रह गरिसकेका छौँ। यो एउटा षड्यन्त्र हो भन्ने कुरोको पुष्टि कहाँ पनि हुन्छ भन्दाखेरि यहाँभन्दा अगाडिको सबैभन्दा ठुलो दल हामीले भनेको त आज पनि हामी ठुलो दल हौँ, आज पनि हामी मुख्य शक्ति हौँ। त्यो निर्वाचन प्रक्रियासँग, निर्वाचनको यो पछिल्ला एक्टिभिटिजहरू गतिविधिसँग सम्म हेर्ने हो भने पनि सायद सबैभन्दा ठुलो राजनीतिक अभियान एकीकृत नेकपा माओवादीले चलाएको थियो, राजनीतिक माहौलका हिसाबले माओवादीको पक्षमा थियो। त्यस अर्थमा त्यो पार्टीले गरेको सामान्य आग्रह, म भन्छु सामान्य आग्रह, यो पार्टीको अधिकारको कुरो भयो, त्यो निर्वाचन आयोग सुन्न तयार छैन। राजनीतिक दलहरू यति हतारिएका छन्, उनीहरूले करिब करिब एकीकृत नेकपा माओवादीले पत्रकार सम्मेलन गरेको मिनेटभरमा जवाफ दिइसकेका छन्। यसको अर्थ के लाग्छ? हामीले शङ्का गरिरहने, निर्वाचन आयोग नटेर्ने अनि राजनीतिक दलहरूले तत्काल प्रतिक्रिया सार्वजनिक गर्ने अथवा च्यालेन्ज गर्ने, यसको अर्थ के लाग्छ भन्दाखेरि यहाँ ठूलो षड्यन्त्र भएको छ। त्यो षड्यन्त्रमा कुनै न कुनै रूपमा दलहरू इन्भल्भ छन्, यहाँको राज्य इन्भल्भ छ, सरकार इन्भल्भ छ, सेक्युरिटी फोर्सेस पनि इन्भल्भ छ भन्ने हाम्रो दावा
सापकोटाजी, अब हेर्नुहोस् है त, तपाईँहरू आशंका गरिराख्नु भएको छ उतापट्टि केही पनि भएको छैन, यो त निष्पक्ष भइराखेको छ, धाँधलीरहित भइरहेको छ भनिराखेको छ भने यो देशका जनताले यो थाहा पाउनुपर्ने अधिकार हो है, के भएको हो।
हो। हो,
यदि छ धाँधली भएको छ भने तपाईँहरूले प्रमाणसहित पेश गर्नुपर्ने हुन्छ। यतिखेर सामाजिक सञ्जालहरू र युट्युबहरूमा हेर्ने हो भने तपाईँले अघि उल्लेख गर्नुभएको एउटा घटनालाई म जोडेर प्रश्न सोध्छु।
हजुर,
त्यहाँ एउटा नुवाकोट क्षेत्र नम्बर 1 को छरे भन्ने ठाउँमा त्यहाँका निर्वाचन अधिकृतको हवाला दिँदै एउटा टेप रेकर्ड सार्वजनिक भएको छ यतिखेर र त्यो युट्युबमा अहिले भाइरल छ, धेरैले हेरिरहनु भएको छ।
हजुर।
त्यसमा भनिएको छ, त्यसकै कोट अनकोट गरेर म भन्छु, एउटा बुथको 900 मत मध्ये 801 छाप लगाइएको छ कुनै दललाई, अमुक दललाई, र 200 चाहिँ हातले ल्याप्चे लगाइएको छ भनेर त्यहाँ गफ गरिरहेको, कुरा गरिरहेको त्यहाँ सुनिन्छ।
हजुर।
यदि त्यो फेक होइन र सत्य हो भने यो देशका जनताले थाहा पाउने अधिकार हो, तपाईँहरूको पनि त्यो कर्तव्य हो।
हजुर
यदि धाँधली हो भने फ्याक्टसहित तपाईँहरू जानुपर्ने हुन्छ।
हजुर।
यदि होइन भने आफूले हारेकै आधारमा धाँधली भयो भन्ने खालको संस्कारको विकास त तपाईँहरूले पनि गर्नु नमिल्ला, होइन सापकोटाजी?
होइन सुशीलजी, तपाईँको केही प्रमाणहरू सार्वजनिक हुने क्रममा छन्, केही भइसकेका छन्। मैले अघि पनि भने ब्यालेट बक्समा खसेको मतभन्दा बढी काउन्ट संख्यामा आइराखेको छ जो निर्वाचन क्षेत्र नम्बर 4, त्यहाँ राज्यले लाजै नमानिकन, निर्वाचन कार्यालयले लाजै नमानिकन फेरि काउन्ट सुरु गर्यो, जो हामीले छोडिसके पछाडि काउन्ट सुरु गरेको छ। एउटा अर्को कुरो तपाईँले भने जस्तै जस्तो अडियो टेपको बारेमा पनि सार्वजनिक भएको छ। निर्वाचन अधिकृतले त्यहाँ मुखै खोलेर भनेका छन्, रुखमा 800 गयो, 100 चाहिँ ल्याप्चे हानिदिएको छ, त्यो अरू दलको नाममा हो आदि इत्यादि। करिब त्यहाँ त्यो अडियो मैले पनि सुनेको छु, त्यो अडियो फेक होइन भन्ने लाग्छ, किनभने त्यो अडियोभित्र जे जे साउन्ड रेकर्डेड भएर आइराखेको छ त्यो त्यसले फेक होइन भन्ने बताउँछ। त्यहाँ मोबाइल घन्टी बजिराखेको छ, अरू करिब करिब स्वर जाँड खाए टाइपको, मदिरापान सेवन गरे जस्तो स्वर सुनिन्छ र त्यहाँ हल्ला खल्ला छ भनेको 3-4 जना बीचको संवाद त्यहाँ सार्वजनिक भएको छ। अब यसलाई पनि निर्वाचन आयोगले टेरपुछर लगाएको छैन। यो निर्वाचनले संविधान बनाउने हो, यो निर्वाचनले सरकार बनाउने होइन। त्यसैले निर्वाचन आयोग यति यति धेरै लापरवाही किन गरिराखेको छ? आएका प्रमाणहरूप्रति छानबिन गर्न किन तयार देखिँदैन? यो चाहिँ एउटा गम्भीर प्रश्न हो।
त्यही त, यदि त्यस्ता कुरा हो भने यो देशका जनता र मतदातामाथिको अपमान हो र तपाईँहरूसँग तथ्य छ भने तथ्यगत रूपमा जानु पर्ला सापकोटाजी, होइन त?
हजुर।
यदि होइन, धाँधली केही पनि भएको छैन र तपाईँहरूले मत परिणाम कम आउन थालेपछि धाँधली भयो भन्नुभयो भए त्यसो पनि भन्न नमिल्ला।
होइन, मत परिणामको यो मलाई आश्चर्य लागिरहेको छ। मत परिणामको कुरो किन यसरी उठाइराखिएको छ? मत परिणामको कुरा गर्दाखेरि एकीकृत नेकपा माओवादी योभन्दा पहिला नेपाली कांग्रेस र नेकपा एमालेलाई जोड्दा पनि बढी हुने संख्यामा एकीकृत नेकपा माओवादी थियो। अहिलेको कुरा गर्दाखेरि 1 को 10 होला, 1 को 20 होला मानौँला, 1 को 50 होला त्यो पनि मान्ने हो, 1 को 100 होला त्यो पनि मान्ने हो, 1 को लाख हुँदैन नि। यो मत परिणामलाई कसरी स्वीकार्न सकिन्छ?
तर यतिखेरको मत परिणामको विश्लेषण गर्ने हो भने त प्रत्यक्षमा तपाईँको दलको लगभग एउटा पनि नआउने देखिया छ। यो के भयो त्यसो भए?
त्यही त, यो कसरी सम्भव छ? मैले जस्तो 10 नम्बर निर्वाचन क्षेत्रको कुरा गरिरहँदाखेरि 10 नम्बर निर्वाचन क्षेत्रमा प्रचण्डले हार्नै सक्दैनन्। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले 10 नम्बर निर्वाचन क्षेत्र हार्ने क्षेत्र होइन।
तर हेर्नुहोस् है त, मत परिणाम म तपाईँलाई देखाउँछु। अघिल्लो निर्वाचनमा तपाईँका दलका अध्यक्षले जति मत फरकले जित्नु भएको थियो नि, करिब 12,000 को मत, अहिले त्यति मत मात्रै पाउनु भएको छ।
हजुर हजुर,
के भयो त्यो?
त्यही त हामीलाई पनि आश्चर्य लागिराखेको छ। जसले मैले त्यही त भने नि, निर्वाचन आयोगमा सम्भवतः हामीले अब नेपाली जनतालाई खडा गर्नुपर्ने हुन्छ। मेरो मत कहाँ गयो भन्दै माग्न आउनेछन् जनता। यो मत नदेखाउने हो भने, जनताको मत नदेखाइने हो भनेदेखि एउटा गाविसमा 5 भोट मात्रै खसेको रेकर्ड छ। के एकीकृत नेकपा माओवादी एउटा गाविसमा 5 जना मात्रैमा सीमित छ? यो प्रश्न जनताले सोध्दैन। भोलि मतदाताले मेरो मत खोइ भन्दै सोध्दै आयो भने निर्वाचन आयोगले के देखाउँछ? त्यसैले यो एउटा गम्भीर षड्यन्त्र हो।
अब त्यो त गोप्य मतदान हो, अब हालेनन् त भन्न त पायो नि त, अब होइन र?
होइन,
तपाईँलाई बाहिर समर्थन गर्ने, भित्र भोट नहाल्न पाइन्छ नि त जनताले।
निर्वाचन आयोगले हालेन भन्न पायो, विवाद भइसके पछाडि जनताले मेरो मत खोइ भन्न पनि पाउँछ। जनताले मेरो मत खोइ भनेर सोध्न आयो भने नि निर्वाचन आयोगसँग के उत्तर छ? एउटा। अनि अर्को कुरो मैले अघिदेखि के भन्दैछु भने षड्यन्त्र हो भन्ने कुरोको पुष्टि कहाँनिरबाट हुन्छ तपाईँको भन्दाखेरि मैले अघि पनि भने निर्वाचन आयोग व्यवस्था गरिराखेको छ। यो समग्र प्रक्रिया, समग्र धाँधलीका सिम्टमहरूसँग ऊ करिब करिब व्यवहारिसे टाइपले उसले सोचिराखेको स्थिति छ। ऊ गम्भीर छैन। अनि हामीले उठाएको प्रश्नसँग पनि ऊ सरोकारविहीन जस्तो भएर प्रस्तुत भइराखेको छ। अनि हामीले दिएका बारेमा पनि उसलाई चासो छैन एकातिर, अनि अर्कोतिर हाम्रा गम्भीर आशंकाहरू छन्, केही प्रमाणित तथ्यहरू बाहिर आइराखेका छन्।
जस्तो अघि पनि मैले भने, यसलाई दोहोऱ्याइ नराखौँ। अनि यो सबै प्रक्रियालाई किन निर्वाचन आयोग व्यवस्था गरिराखेको छ, राज्य किन व्यवस्था गरिराखेको छ, एउटा। अनि अर्को कुरा, नेपाली जनताले स्वीकार्नै सक्दैन यो परिणाम। नेपाली जनताले नस्वीकार्ने परिणाम एउटा सामान्य नागरिकले पनि स्वीकार्दैन। एकीकृत नेकपा माओवादी एउटा गाविसमा एकजना अथवा पाँचजना मात्रै छ त यो देशमा, त्यस्तो कुन गाविस हो? त्यसैले हामीले यसलाई सहन सक्दैनौँ। तपाई थुप्रै अरू पनि काठमाडौँ 10 को कुरा गर्ने हो भने सुप्रभा घिमिरेले के सोधिराख्नु भएको छ भन्दाखेरि अरूको त मत आएन होला, मेरो आफैले हालेको मत कहाँ गयो भनेर सोधिराख्नु भएको छ। सुप्रभा घिमिरेको मत, स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ उहाँ 4 नम्बर क्षेत्रको, उहाँको मत कहाँ गयो भनेर सोधिराख्नु भएको छ उहाँले।
काठमाडौँ 4 को।
उहाँको मत निर्वाचन आयोगले देखाउनु पर्दैन। उहाँ अघिल्लो संविधान सभाको निर्वाचनमा सभासद हुनुहुन्थ्यो, सायद उहाँले रद्द हुने गरी भोट हाल्नु भएन, उहाँको परिवार थियो होला, उहाँको नाममा केही भोट आयो होला। भनेको अहिले कस्तो देखिन्छ तपाईँको भन्दाखेरि एउटै कुरो सम्भव छैन। एउटै कुरो के सम्भव छैन भन्दाखेरि संघीयता, धर्मनिरपेक्षता, पहिचानको कुरा गर्नेहरू जति हार्ने, संघीयता विरोधीहरू, पहिचान विरोधीहरू, धर्मनिरपेक्षताका विरोधीहरूले जति जित्ने जस्तो जनताको स्थिति छैन। हामी कहाँ जे निर्वाचन क्षेत्र निर्धारण भएको छ त्यसले पनि त्यो देखाउँदैन। जस्तो तपाईँको म अर्को एउटा तपाईँलाई एउटा उदाहरण के दिउँ भन्दाखेरि काठमाडौँको 10 नम्बर निर्वाचन क्षेत्रमा करिब 35,000 मतदाता चाहिँ नेवार समुदायका छन्। त्यो सँगसँगै करिब 5,000 मतदाता जनजाति समुदायका छन्। हामीले आजसम्म बुझ्दै आएको कुरा के हो भनेदेखि काठमाडौँ त्यो पनि कीर्तिपुर, कीर्तिपुरले जहिले पनि नेवार स्वायत्तताको कुरा गर्छ। अनि त्यो मत नेवार स्वायत्तताको कुरा गर्ने मत जो संघीयताकै विरोधी हो नेपाली काङ्ग्रेस, उसले त्यो मत प्राप्त गर्ने भन्ने कुरोको विश्वास के, उसले कसरी प्राप्त गर्न सक्छ? थुप्रै राजनीतिक क्वेसनहरू त थुप्रै छन्, प्राविधिक क्वेसन मात्रै होइन, राजनीतिक क्वेसनहरू पनि छन्। त्यस अर्थमा यो पूर्णत धाँधली भएको छ, एउटा ठूलो षड्यन्त्र भएको छ। म जनतालाई, युवाहरूलाई, मुख्यतः युवाहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि यो एउटा अन्तर्राष्ट्रिय स्तरको षड्यन्त्र हो। यो षड्यन्त्रका विरुद्ध अब युवाहरू एका ठाउँमा उभिनुपर्छ र यो षड्यन्त्रका विरुद्ध षड्यन्त्रको भण्डाफोर गर्नुपर्छ, लड्नुपर्छ। यो संविधान सभा
होइन, अब सापकोटाजी, तपाईँले भनेअनुसारको कुरा गर्दा यतिखेर तपाईँले जुन दलहरूलाई दोष लगाएर आउनु भएको छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले अग्रस्थानमा छ र यतिखेरको मत परिणाममा विजय हासिल गरिराखेका छ।
हजुर,
दुवैलाई समग्रमा दोष हो अथवा नेपाली काङ्ग्रेसले मात्रै गर्यो अथवा एमाले मात्रै गर्यो अथवा अन्तर्राष्ट्रिय पनि कुरा गरिरहनु भएको छ, कसले चाहिँ गर्यो त्यसो भए यो धाँधली, यो तपाईँले भने जस्तो सबै कुरो कसले गर्यो?
मलाई त निजी कुरा गर्नुहुन्छ भनेदेखि मलाई के लाग्छ भन्दाखेरि काङ्ग्रेस र एमालेका सबै मानिसहरू अथवा सबै साथीहरू यो षड्यन्त्रमा इन्भल्भ छन् भन्ने मेरो बुझाइ छैन र मलाई लाग्दैन। इन्भल्भ सबै साथीहरू हुनुहुन्न। यो अन्त कतैबाट डिजाइन भएको छ। जसले जित्यो, जसले जित्यो
त्यसो हो भने सापकोटाजी, कहीँ कुनै क्षेत्रमा पो होला, देशव्यापी रूपमा हुन्छ त भन्ने प्रश्न पनि त छ नि।
होइन। तपाईँसँग मसँग नि एउटा प्रश्न छ। हामीले एक ठाउँमा हार्यौँ होला, दुई ठाउँमा हार्छौँ होला, देशव्यापी रूपमा एउटै रिजल्ट कसरी सम्भव छ? हामीले एक ठाउँमा हाम्रो तपाईँको लोकप्रियता गुमायौँ होला, हामी एक ठाउँमा जनताबाट टाढियौँ होला अथवा 10-8 ठाउँमा टाढियौँ होला। यहाँभन्दा अगाडिको हाम्रो सिट संख्या प्रत्यक्षको कुरा गर्ने हो भनेदेखि 137 सिट एकता प्रक्रियासहित जोड्दाखेरि र हामीले जितेको 120 सिट, 120 सिटमा हामीले 100 सिटमा लोकप्रियता गुमायौँ होला, 20 सिटमा त गुमाएनौँ होला नि। यो देशभर एउटै रिजल्ट कसरी सम्भव छ?
तर देशभर एकै तरिकाको धाँधली चाहिँ कसरी सम्भव छ त तपाईँले भने जस्तो?
हो, त्यो भएको कारण देशभर एउटै धाँधली कसरी सम्भव छ भन्दाखेरि मैले अघि पनि तपाईँलाई थोरै कुरा गरेको थिएँ, बुथ केन्द्रित धाँधली भएन, त्यो जनतामा गएर भोट हाल्ने क्रममा धाँधली भएन। यहाँभन्दा अगाडि कैयौँ फर्जी मतहरू पर्ने गरेका थिए, बुथहरू कब्जा हुने गरेको थियो, तपाईँको अरू प्रकारका धाँधलीहरू हुन्थे, त्यो भएन। यसपाला कहाँनिर धाँधली भयो भन्दाखेरि जति बेला जनताको मत कलेक्सन गर्ने परेड आयो र मतदान प्रक्रियाको अन्त्य भयो र मतहरू कलेक्सन गर्न थालियो, त्यो स्टेपबाट धाँधली सुरु हो हाम्रो निष्कर्ष। त्यसले चाहिँ देशमा एकरूपतामा धाँधली गर्न सम्भव छ, किनभने त्यहाँ जनप्रतिनिधि थिएनन्, त्यो जनताको निगरानीमा जनताको मत थिएन। त्यस अर्थमा त्यो पोइन्टमा नै धाँधली भयो, त्यहाँ एउटा ठूलो षड्यन्त्र भयो। हामीले 36को कुरा अहिले पनि गर्यौं, 36मा पनि यसै भएको थियो, करिब करिब प्रक्रिया एउटै हो। 36को विधि आज आएर लागू भयो, यो 70मा आएर लागू भयो। हाम्रो बुझाइ यो, यहाँ सरकारका सबै मान्छेहरू इन्भल्भ छन्। म त्यसो भन्न चाहन्न, सरकार पनि कति सरकारलाई पनि कति खबर प्राप्त छ। यो एउटा ठूलो अन्तर्राष्ट्रिय डिजाइनमा भएको छ र यति चलाखीपूर्ण तरिकाले भएको छ, त्यो त जनताले त थाहा पाउँछन्, जति चलाखी गरे पनि थाहा पाउँछन्, किनभने आफूले हालेको मत भोलि खोज्छ जनताले। हामीलाई अहिले पनि स्थानीय लेभलमा जनताले हामीलाई फोन गरेर भनिराखेका छन्, न्यूनतम हाम्रो मतको खोजी हुनु पर्यो भनेर भनिराखेका छन्। हामीले के भनेका छौँ भन्दाखेरि तपाईँको मतको खोजी हुन्छ, हामी त्यो प्रक्रियाको सुरुवात गर्छौँ भनेर हामीले भनेका छौँ।
के हो त्यो प्रक्रियाको सुरुवात भने चाहिँ कसो के गर्नुहुन्छ?
त्यही त मैले अघि नै भने, निर्णय हुन बाँकी छ। निर्वाचन आयोगलाई सोधिनेछ, हाम्रो मत कहाँ गयो भनेर प्रत्येक जनताले सोध्नेछन्। निर्वाचन आयोगले त्यसको जवाफ दिनुपर्छ, तपाईँको मत यहाँनिर छ भनेर देखाउनुपर्छ, तपाईँले हालेको मत यो हो भनेर त्यो मतपेटिकाभित्र देखिनुपर्छ। हामीले त तपाईँको मतगणना प्रक्रिया रोकौँ त हिजै भनेका हौँ नि, किन मानिरहेको छैन निर्वाचन आयोग? किन टेरिरहेको छैन जनतालाई? जनताको प्रतिनिधिलाई किन टेरिरहेको छैन? यसै गरी पेल्ने हो भने हामीसँग लड्नुको विकल्पहरू हुँदैन।
लड्नु भनेको के, कस्तो खालको सङ्घर्ष? त्यसो भए तपाईँले त्यसको केलाई सङ्केत गर्न खोज्नुभएको?
होइन, सङ्घर्षका दुई तीनवटा रूप भयो। एउटा सम्भवतः मलाई यो आकलनको मात्रै कुरा हो, एउटा जनताले मत खोज्दै निर्वाचन आयोगमा आउन सक्छन् र निर्वाचन आयोगले जनताको मत दिनुपर्छ। मेरो मत खोइ भनेर सोद्धाखेरि निर्वाचन आयोगले उत्तर दिनुपर्छ, नदिए जनता आफूले विद्रोह गर्ने अधिकार राख्छन्, नम्बर 1। नम्बर 2, सडक सङ्घर्ष अर्को विधि हुन सक्छ। नम्बर 3, उस्तै परे जनमत रक्षाका निमित्त अरू विकल्प, त्योभन्दा भयंकर विकल्प रोज्नु पर्ने हुन सक्छ।
भनेको
जनता कम्युनिस्ट पार्टी चुप लागेर बस्न सक्दैन। हामीसँग अन्तर्राष्ट्रिय इतिहासहरू पनि छन्। धाँधलीपूर्ण तरिकाले चुनाव जितियो भने षड्यन्त्र गरेर जितिँदाखेरि जनताले फेरि उल्ट्याउँछ परिणाम भन्ने कुरोको इतिहास विश्वभर थुप्रै इतिहासहरू छन्, थुप्रै देशमा त्यस्ता घटनाक्रमहरू घटेका छन्। हामी कहाँ पनि त्यो हुन सक्छ। हामीले त्यसको तयारी गर्नुपर्छ। सचेत नागरिकको हैसियतले, जनताको प्रतिनिधि दलको हैसियतले हामीले त्यो तयारी गर्छौं।
त्यो भनेको के अझै स्पष्ट पार्नुहोस् त।
मैले भने नि, जस्तो तपाईँको निर्वाचन धाँधलीपूर्ण भइसके पछाडि जनता सडकमा आउँछ, आफ्नो अधिकारको माग गर्छ, मानेन भने जनताले राज्य कब्जा गर्छ।
कसरी कब्जा गर्छ भने चाहिँ कसरी?
मैले भने जस्तो 46 सालमा जे भयो जनताले सत्ता पल्टाइदियो, जस्तो तपाईँको 62-63मा जे भयो जनताले सत्ता पल्टाइदियो, त्यो स्थिति आउन सक्छ।
भनेपछि प्रदर्शन, सडक प्रदर्शन, सडक सङ्घर्षतिर जाने भन्ने कुरो रह्यो तपाईँको।
जानुपर्छ, आवश्यक रह्यो भने त्यहाँसम्म जानुपर्छ। निर्वाचन आयोगले टेर्दैन, यो षड्यन्त्रप्रति व्यवस्था गर्छ भनेदेखि त्यहाँ नगएर हाम्रो विकल्प के छ र? त्यहाँ जाने न हो।
एउटा प्रश्नको अझै राम्रोसँग उत्तर दिनु त, यतिखेर तपाईँहरूले सबै निर्वाचनमा हार्नेहरूको एउटा गुनासो हुन्छ है,
हजुर भन्नु न।
त्यसै गरी फेरि यो प्रश्नको अझै राम्रोसँग जवाफ दिनुहोस् न हाम्रा दर्शकहरूको लागि। तपाईँहरूले हारिसकेपछि यस्तो गुनासो गर्न थाल्नुभयो भन्यो भने त्यो के हुन्छ?
त्यो सही आरोप हुँदैन, आरोप मात्रै हुन्छ।
किन सापकोटाजी?
होइन, एकीकृत नेकपा माओवादीलाई यहाँ सबैले चिन्छ, नेपालका जनताले चिन्छ, नेपालका राजनीतिक विश्लेषकहरूले चिन्छन्, सबैले चिन्छन् र सबैलाई लागिराखेको के हो भने यो आश्चर्यचकित परिणाम हो। यो कसरी भयो?
म एउटा कुरा कोट्याउँछु है, काठमाडौँ क्षेत्र नम्बर 10 मा निर्वाचनको केही समय अगाडि त्यहाँका देशकै केही चिनिएका लेखक विश्लेषक सहित नामै लिनुपर्दा नामै लिन सकिन्छ, सार्वजनिक थियो, एउटा जागरुक नागरिक मञ्च भनेर एउटा ठुलो कार्यक्रमको आयोजना गरेको थियो।
यो असम्भव थियो। हजुर हजुर
त्यसले देशव्यापी प्रभाव पार्ने खालको थियो, काठमाडौँ क्षेत्र नम्बर 10 मै भएको थियो।
हजुर
त्यसपछि मैले त्यहाँ केही त्यहाँका विश्लेषकहरूसँग कुरा गर्दाखेरि यसको माहौल अर्कै पर्यो, हामीले यो यो कारणले यसरी सपोर्ट गरेका हौँ, समर्थन गरेका हौँ भन्ने कोणबाट कुरो आएको थियो।
हजुर
भनेपछि यो के भएको त भन्ने कुरा अब कसरी बुझ्ने ल सापकोटाजी भन्नुहोस् त। यो कुरा जस्तै त्यहाँ क्षेत्र नम्बर 10 मा तपाईँले अलिकता कोट्याउनु भयो, सबै यो देशका विश्लेषक, यो देशका स्वतन्त्र भनिने सबैजनाले यतिखेर समर्थन गरेका थियो तपाईँको दललाई।
हजुर।
उहाँहरू त्यसमा पार्टीमा इन्भल्भ पनि हुनुहुन्न, पार्टीमा संलग्न पनि हुनुहुन्न।
त्यही त हामी
भोलि 5 वर्षपछि अर्को कुनै नयाँ शक्ति र नयाँ योजनासहित आयो भने ती व्यक्तिहरूले सायद त्यता समर्थन गर्नुहुन्छ, किनभने लोकतन्त्रमा जसले राम्रो गर्छ त्यसलाई समर्थन गर्ने हो।
हजुर होइन, मैले अघि पनि
तर पनि यो खालको परिणाम आउनु कारण त्यसमा तपाईँले भने धाँधली नै हो कि अथवा जनतालाई तपाईँले कन्भिन्स गर्न नसकेका हो, के हो त्यसो भए?
होइन, धाँधली नै हो, धाँधली हो। कीर्तिपुरको जनताले काङ्ग्रेस जस्तो प्रतिगमनकारी मान्छे, काङ्ग्रेस जस्तो प्रतिगमनकारी राजनीतिक दललाई छान्नै सक्दैन। 10 नम्बर निर्वाचन क्षेत्रले अझ सक्दैन, किनभने कीर्तिपुरको इतिहास फरक इतिहास हो। कीर्तिपुरलाई अहिले विश्लेषण गरिरहँदाखेरि, 10 नम्बर निर्वाचन क्षेत्रलाई अहिले विश्लेषण गरिरहँदाखेरि हामीले के भुल्नु हुँदैन भनेदेखि उसको विगत भुल्नु हुँदैन, उसको ट्रेन भुल्नु हुँदैन, कीर्तिपुरको ट्रेन भुल्नु हुँदैन, कीर्तिपुरको प्रवृत्ति भुल्नु हुँदैन। कीर्तिपुर जहिले पनि अग्रगमन चाहन्छ, पश्चगमन चाहँदैन। यहाँभन्दा अगाडि 46 र 62 को आन्दोलनको हिस्ट्री हेर्ने हो भने पनि जहिले कीर्तिपुरले चाह्यो त्यो दिन जितेको इतिहास छ। त्यसैले कीर्तिपुरलाई हलुका ढङ्गले लिनु हुँदैन र लिनु हुँदैन थियो। यहाँ गम्भीर शासकहरूले गम्भीर गल्ती गरेका छन्। षड्यन्त्र गर्दा पनि सबुत प्रमाण सहितको षड्यन्त्र गरेका छन्। सबुत प्रमाण नछोड्नु पर्थ्यो। यदि बुद्धि भएका शासकहरू थिए भने, षड्यन्त्रकारीहरू थिए भने, धोकाघडीहरू थिए भनेदेखि उनीहरूले त्यो गल्ती गर्नु हुँदैन थियो। कीर्तिपुरले भोलि सोध्छ, हामीले हालेको एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई हालेको भोट खोइ भनेर भोलि सोध्छ कीर्तिपुरले। त्यो त हामीले हिजो पनि देखेका थियौँ नि। हामीले कुनै हार्नुपर्ने कारण छैन। मैले अघि पनि भने राजनीतिक कारण छैन। हामीले कुनै त्यस्तो गम्भीर जनताप्रति अपमान हुने, जनताप्रति अन्तर्घात हुने कुनै गल्ती गरेका छैनौँ एकीकृत नेकपा माओवादीले। अनि जहाँसम्म माओवादी एकीकृत नेकपा माओवादी नराम्रो भयो भन्ने पनि एउटा प्रश्न छ। यो पछिल्ला करिब 22 वर्षको इतिहास हेर्ने हो भने 46 सालदेखि 48, 46 सालदेखि 24 वर्षको इतिहास हेर्ने हो भनेदेखि एकीकृत नेकपा माओवादी जम्मा 2 वर्ष सत्तापक्षी बनेको छ, त्योभन्दा बाहेक सधैँ जनताको पक्षमा छ। हामीले गल्ती गरेका छौँ भनेदेखि 2 वर्ष गल्ती गरेका छौँ। एमाले गल्ती गरेको छ, काङ्ग्रेसले गल्ती गरेको छ भने बाँकी 22 वर्ष नेपाली काङ्ग्रेस र नेकपा एमाले गल्ती गरेको छ। यस अर्थमा कतै कुनै कोणबाट नाप्दा पनि एकीकृत नेकपा माओवादीका पक्षमा परिणाम नआउन पर्ने कुनै कारण छैन। कसैले पनि भन्न सक्दैन। जनताको यो अनुमान होइन। म अहिले भर्खर यहाँ आउँदै गर्दाखेरि जाममा परेँ र एकछिन म आइराखेको ट्याक्सीका चालक साथीसँग मैले कुराकानी गरेँ, तपाईँलाई के लाग्छ, यो परिणाम कस्तो लाग्छ भन्दा यो षड्यन्त्र भयो भन्छन् एउटा ट्याक्सीको चालक साथीले। जनतालाई के लाग्यो भन्ने कुरा हुन्छ नि, जनताले के बुझ्यो भन्ने कुरा हुन्छ नि। देशभरबाट फोन आइराखेको छ। अहिले दिउँसो मात्रै नुवाकोटबाट एकजना साथीले फोन गर्नुभएको थियो, दाइ हाम्रो गाविसमा 200 मतदाता छौँ हामी, हाम्रो टोलमा मात्रै त्यो 200 आउनु परै जाओस्, मत 75 मत खस्यो जम्मा, ताकि हाम्रो टोलमै हामी 200 छौँ भनेको यो त जनताले खोज्छ नि, मेरो मत कहाँ गयो भनेर खोज्छ नि। जसरी सुप्रभा घिमिरेले खोज्नु भएको छ त्यसै गरी जनताले खोज्दैन मेरो मत कहाँ गयो भनेर। त्यस्तै 10 नम्बरले पनि खोज्छ मेरो भोट कहाँ गयो भनेर खोज्छ। एउटा गाविसमा 19 भोट मात्रै एकीकृत नेकपा माओवादीको पक्षमा परेको छ। म नाम लिन्न, त्यहाँ दुःख हुन सक्छ, हामी भनौँला त्यहाँको जनताका बीचमा तपाईँले 19 भोट मात्रै दिएको हो एकीकृत नेकपा माओवादीलाई भनेर सोधौँला, जनताले खोज्ला होइन भन्ला कि एकीकृत नेकपा माओवादी 19 जना मात्रै छ एउटा गाविसमा। योभन्दा लज्जास्पद षड्यन्त्र अरू केही हुन्छ? योभन्दा नाङ्गो षड्यन्त्र अरू केही हुन्छ?
तर सापकोटाजी, तपाईँले जे भन्नुभएको छ त्यो कसरी सम्भव छ? सुन्नुहोस् त, 1-2 घन्टाको बिचमा तपाईँले भने जस्तो बिचमै ब्यालेट बक्स चेन्ज गरेर तपाईँहरूको मत साट्न सक्ने त्यो कसरी सम्भव छ? व्यावहारिक रूपमा सम्भव छ?
म संस्थागत हिसाबले कसैलाई संस्थागत प्रक्रियामै मुछ्न त चाहन्न, तर एउटा मिलिटेन्ट शक्ति लागेको छ, त्यो सम्भव छ। हिजो पनि इतिहासमा त्यस्ता घटनाहरू घटेका छन्।
को हो त्यो शक्ति?
36कै घटनाको कुरा गर्दा पनि त्यहाँ भएको छ, त्यही 10-8 घण्टाकै बीचमा भएको हो। अहिले 10-8 घण्टाको बीचमा षड्यन्त्र सम्भव छ कि छैन, ब्यालेट बक्स चेन्ज गर्ने सम्भावना छ कि छैन, बदल्ने सम्भावना छ कि छैन भन्दाखेरि मैले देख्छु, त्यो सम्भवतः जनताले पनि देख्छन्। हामीले प्रश्न गरेका छौँ नि, त्यो बीचमा ब्यालेट बक्स कहाँ गयो भनेर प्रश्न गरेका छौँ नि। को थियो त्यसको साक्षी?
त्यसको जिम्मा कसले लिने? ब्यालेट बक्सको जो हामीबाट अलग भएर ब्यालेट बक्स बसेको थियो राजनीतिक दलका प्रतिनिधिहरूबाट, कतिपय जित्ने उम्मेद्वारहरू आश्चर्यचकित छन्, मैले कसरी जितेँ भन्ने उनीहरूलाई पत्तो छैन। यो षड्यन्त्र नभए के हुन सक्छ?
त्यसैले षड्यन्त्रै हो भन्ने तपाईँहरूको ठहर रह्यो यतिखेर, होइन त सापकोटाजी?
हजुर, यो षड्यन्त्र हो। हामी यो षड्यन्त्रलाई लिएर जनताका बीचमा जान्छौँ, जनतालाई भण्डाफोर गर्छौँ, जनतालाई आह्वान गर्छौँ, यो जनताका विरुद्धमा छ भन्छौँ। त्यसो त संविधान सबै चाहिएन नि। भोलि संविधान आज सम्भवतः भोलि बेलुकासम्म निर्वाचन परिणाम आइसक्छ होला। त्यसो त संविधान सभा किन गठन गरिराख्ने? वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भाडा किन तिरिराख्ने? भत्ता किन खुवाइराख्ने हामी गरिब नेपाली जनताले? काङ्ग्रेस र एमालेका साथीहरूले भन्नुभएको कुरा के हो भनेदेखि 46को संविधान ठिक थियो, नेकपा एमाले पटक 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 भनेको छ र नेपाली काङ्ग्रेसले पनि पटक पटक भनेको छ। त्यसो भए त 46को संविधान यही लागू भयो भनेर घोषणा गर्दै भइहाल्यो नि। पहिलो भनेको मुजुल्का उठाउने क्रममा जनताले मतदान गरिसके पछाडि मुजुल्का उठाउने क्रममा मतपेटिकाहरूमा ला छाप हानिनु पर्थ्यो, त्यो हानिएको छैन यसपालि, पहिलो। दोस्रो कुरा, त्यो हामी निर्वाचन आयोगलाई पनि सोध्न सक्छौँ किन त्यसो गर्यो भनेर, त्यो गरिएको छैन। दोस्रो कुरा, मतपेटिका मतगणना केन्द्रसम्म ल्याउने सन्दर्भमा दलीय प्रतिनिधि राख्न दिइएको छैन। त्यो नेपाल प्रहरीले मात्रै होइन, मैले सुनेसम्म नेपाल प्रहरीले ब्यालेट बक्सलाई मतदान केन्द्रसम्म ल्याउनु पर्थ्यो, तर यसपालि नेपाली सेनाले ब्यालेट बक्सलाई कमान्ड गर्यो, नेपाली सेनाको गाडीमा ल्याइयो र त्यहाँ एकजना पनि दलीय प्रतिनिधि राख्न दिएन, चढ्न दिएन र छेउछाउमा आउन समेत दिएन। सेनाले सुरक्षै गर्नु पर्दाखेरि बीचमा प्रहरी राखेर अगाडि र पछाडि सेनाले पहरा दिन सक्थ्यो, ब्यालेट बक्सको रक्षा गर्न सक्थ्यो, त्यसो किन गरेन? त्यो राजनीतिक दलका बीचमा सहमति नभइकन डाइरेक्ट ब्यालेट बक्सलाई सेनाले किन तपाईँको मतगणना केन्द्रसम्म ल्यायो, एउटा शङ्काको विषय। र यो सँगसँगै दलका प्रतिनिधिहरूलाई बस्न दिएन। यहाँभन्दा अघिल्ला निर्वाचनहरूको अनुभवलाई हेर्ने हो भनेदेखि अथवा निर्वाचन सम्बन्धी निर्देशिकालाई हेर्ने हो भनेदेखि दलका प्रतिनिधिहरू त्यहाँ बस्न पाउँछन्, बुथ ब्यालेट बक्स समातेर बस्न पाउँछन्, यहाँसम्म कि नजिक जाने मात्रै होइन, समातेर बस्न पाउँछन्, जनताको मतको रक्षा गर्न पाउँछन्। यसपालि त्यो दिइएन। दोस्रो कुरा। तेस्रो कुरा, निर्वाचन मतदान केन्द्रमा ब्यालेट बक्सहरू जम्मा भइसके पछाडि गन्ने एउटा प्रक्रिया हुन्छ, त्यसका बारेमा फैसला गर्ने अधिकार चाहिँ सम्बन्धित निर्वाचन क्षेत्रका निर्वाचन अधिकृत र सर्वदलीय बैठकले त्यसका बारेमा गन्ने कि नगन्ने, काउन्ट गर्ने कि नगर्ने भन्ने फैसला गर्न पाउँछ। त्यो यसपालि त्यो फैसला गर्ने अधिकार पनि दिइएन। भनेको निर्वाचन आयोगले एकैचोटि करिब दिउँसो 4 बजे जो मतदान प्रक्रिया जारी रहेको थियो, 4 बजे निर्वाचन आयोगले दलीय उम्मेद्वारको प्रतिनिधिलाई फोन गरेर के भन्यो भन्दाखेरि तपाईँको निर्वाचन क्षेत्रको मत काउन्ट चाहिँ भोलि बिहान एकैचोटि 8 बजे हुन्छ, तपाईँहरू कोही पनि नआउनु होला, एकैचोटि 8 बजे काउन्टमा आउनु भए हुन्छ भनेर फोनबाट इन्फर्मेसन दियो। तैपनि फेरि हामी गयौँ, मतदान केन्द्रसम्म गयौँ र हामीले के माग राख्यौँ भने बस्न पाउनुपर्छ, तपाईँहरू पनि बस्नुहोस्, सेक्युरिटी फोर्सेसका को को इन्भल्भ हुनुहुन्छ त्यो पनि बस्नुहोस्, हामी पनि बस्छौँ, हाम्रो मतसँगै बस्छौँ। बरु त्यसका निमित्त धेरै ठूलो संख्यामा भिडभाड हुन्छ, तपाईँहरूलाई केही खतरा लाग्छ भने दलका एक एकजना भने पनि राखौँ भनेर भन्यौँ, त्यो पनि राख्न दिइएन। तेस्रो कुरा। चौथो कुरा, त्यो रातभर करिब 4 गते बेलुकी 7 बजेतिर, 7-8 बजेतिर सङ्कलन भइसक्दाखेरि करिब 10 बजेको थियो होला। 10 बजेबाट भोलिपल्ट बिहान 10 बजेसम्म करिब 12 घण्टाको अवधिमा चाहिँ ब्यालेट बक्समा कोही पनि नजिक जान दिइएन। यो षड्यन्त्रको एउटा रूप हो। चौथो कुरा। र योसँग रिलेटेड अरू थुप्रै मैले अघि पनि भने, मतपत्र एउटा एउटा खस्नुपर्छ, पट्टिनुपर्छ, कहीँ मतपत्रहरू ब्यान्डलै छिरेको छ, त्यसलाई सदर गर्ने भनेर पहिले निर्वाचन आयोगले फैसला गरिदिएको छ। ताकि त्यो दलीय सहमतिबाट कुन मतपत्र सदर हुने कुन बदर हुने भन्ने अधिकार सर्वदलीय बैठकले फाइनल गर्ने कुरा हो, त्यो निर्देशिकाले गर्ने कुरा होइन, निर्देशिकामा त्यो उल्लेखित छ।
भने पछाडि षड्यन्त्र क्रमशः भइराखेको छ, यसले पुष्टि गर्छ। अनि अर्को कुरा, ब्यालेट बक्स ल्याउँदाखेरि कतिपय ठाउँमा कस्तो देखियो भन्दाखेरि हामी जान्छौँ, जबरजस्ती जान्छौँ भनेर आइरहेका आफ्नै साधन बाइकहरूमा आइरहेका दलीय प्रतिनिधिहरूको बाइकको हावा खोलिदिएर अनि तपाईँ चाहिँ यहीँ बस्नुहोस् हामी जान्छौँ भनेर हिँड्ने, 2 घण्टा लाग्ने बाटोमा 6 घण्टा पछाडि ब्यालेट बक्स लिएर सुरक्षाकर्मी सेक्युरिटी फोर्स के अरे तपाईँको मतदान केन्द्रसम्म पुग्ने, यसले आशंका जन्माउँछ। हामीले यी कुराहरू निर्वाचन आयोगमा राख्यौँ। हाम्रो पार्टीको मुख्य असहमति यहीँनिर हो। हामीले राख्यौँ, यो प्रति छानबिन होस् भनेर भन्यौँ। जस्तो तपाईँको डडेलधुराको कुरा गर्ने हो भनेदेखि डडेलधुरामा तपाईँको एक ठाउँमा एउटा मतदान केन्द्रमा 100 मत र अर्कोमा 172 मत खसेभन्दा बढी परेको छ, काउन्टमा आएको छ। त्यसलाई विचार गरियोस् पनि भन्यौँ, तर निर्वाचन आयोग मौन छ। किन मौन छ? किन यो प्रति व्यवस्था गर्दैछ? त्यहाँको निर्वाचन अधिकृतले जस्तो 4 नम्बरकै काठमाडौँको 4 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने पनि निर्वाचन अधिकृतले हिजो करिब 4-5 घण्टा मतदान प्रक्रिया बढी मत खसिसके पछाडि 42 मत बढी खसिसकेको भेटिसके पछाडि निर्वाचन प्रक्रिया अवरुद्ध भएको छ, निर्वाचन अधिकृतको सहमतिमा रोकिएको छ। तर पछि फेरि नेकपा एकीकृत नेकपा माओवादीको सहमति बिना नै काउन्ट सुरु भयो र सम्भवतः आज परिणाम आउँदैछ। यसरी हेर्दाखेरि यो षड्यन्त्र हो भन्ने कुरोको पुष्टि हुन्छ एकातिर। अर्कोतिर हामीले निर्वाचन आयोगसँग नेपाली जनताले प्रश्न गर्ने बेला आएको छ। निर्वाचन आयोगले हामीले सुनेसम्म 3 करोड मतपत्र छापेको थियो। 3 करोड मतपत्र कतिलाई छापेको हो? हाम्रो के अरे तपाईँको परिचय पत्र, फोटोसहितको परिचय पत्रको व्यवस्था कतिलाई गरिएको छ अथवा फोटो कतिलाई खिचाइएको छ भन्दाखेरि 1 करोड 22 लाख मतदाताहरूको खिचाइएको छ। हामीलाई 1 करोड 22 लाख मतपत्र चाहिन्थ्यो। बदर मत राख्दाखेरि करिब 15% बदर मत राख्दा पनि करिब 1 करोड 50 लाख भएदेखि हामीलाई मतदाता पत्र पुग्थ्यो। 3 करोड किन छापियो, त्यो कहाँ छ एकातिर। अर्कोतिर 1 करोड 22 लाख मतदाता पत्रमै पनि बाँकी अरू त बाँकी छँदैछ, 3 करोडमा अरू बाँकी छँदैछ। 1 करोड 22 लाख मतदातामा पनि 70% मात्रै मत खस्यो। त्यसो गर्दाखेरि यहाँ रहेको 1 करोड 22 लाखको 30% मतदाता अर्को मतदाता पत्र त्यो कहाँ छ? त्यो जनताले जान्ने अधिकार राख्ने कि नराख्ने? ठाउँ ठाउँमा भेटिएका अर्धकट्टी सहितका मतपत्रहरूले के आशंका जन्माउँछ भने यो छापिएको संख्या एकदम ठूलो, जो आवश्यक भन्दा बढी। आचार संहिता निर्देशिकामा के छ, जे होस् मेरो बुझाइमा के छ भन्दाखेरि रद्द मतपत्रको हिसाब गर्दाखेरि, कहीँ दुर्घटना हुने मतपत्रको हिसाब गर्दाखेरि 15% राख्दाखेरि करिब करिब पुग्छ, ओभर छाप्दाखेरि पुग्छ। तर यहाँ करिब करिब 100% बढी छापिएको छ। यो किन छापियो?
त्यही त, यो अब मतपत्र छाप्ने काम तपाईँले भने जस्तो दलीय प्रतिनिधि बस्न दिने नदिने त्यो त पहिल्यै यस्तो कुरामा त एउटा राजनीतिक दल पहिल्यै सजग हुनु पर्थ्यो होइन र भने नि।
मैले अघि पनि भने एकीकृत नेकपा माओवादीले समीक्षा गरिनुपर्छ। यो निर्वाचन प्रक्रियासँग यी आशंकाहरू माथि सचेत रहन एकीकृत नेकपा माओवादी सक्यो कि सकेन, आफू गम्भीर रह्यो कि रहेन, यसका बारेमा एकीकृत नेकपा माओवादीले समीक्षा गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो पार्टीको एउटा सदस्य हुनुको नाताले गर्नुपर्छ। यो एकीकृत नेकपा माओवादीको कुरो। यहाँ प्रश्न र बहस छलफल कहाँनिर चलिराखेको छ भने राज्य कहाँनिर चुक्यो भन्ने सन्दर्भमा चलिराखेको छ। हाम्रो क्वेसन राज्यसँग हो, हाम्रो क्वेसन निर्वाचन आयोगसँग हो। यस अर्थमा एकीकृत नेकपा माओवादीले गर्ने समीक्षा गर्छ, गर्नुपर्छ, त्यो जनताका बीच सार्वजनिक हुनुपर्छ। तर हामीले सोधेको प्रश्न, हामीले गरेको आशंकाका बारेमा निर्वाचन आयोगले हामीलाई चित्तबुद्ध जवाफ दिन सक्नुपर्छ। किनभने यो संविधान सभाको नेतृत्व हामीले गरेका हौं, यो निर्वाचन प्रक्रियाको नेतृत्व, यद्यपि यो निर्वाचन प्रक्रियाको नेतृत्व पनि हामीले गरेका हौं। त्यस अर्थमा अझ हिजो भएको संविधान सभाको बारेमा पनि समीक्षा गर्नुपर्छ भन्छु म त। त्यसरी हेर्दाखेरि हाम्रो समीक्षा हाम्रो पार्ट हो। हामीले राज्यलाई गर्ने आशंकाको निवारण गर्ने काम राज्यको।
सापकोटाजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। त्यसो भए के गर्ने त? तपाईँहरूको कुरो यो भनाइ सत्य हो भने तथ्यसहित त्यहाँ उजुरी गर्नु पर्ला, निर्वाचन आयोग कहाँ पेश गर्नु पर्ला, के हो कुरो भन्नु पर्ला। यो जनताले थाहा पाउने अधिकार पनि हो। यो गुमराहमा बस्ने खालको यो पुस्ता होइन, किनभने यो 36 साल पनि होइन, होइन?
हजुर
तपाईँले अलिकति इङ्गित गर्नुभयो 36 साल भयो भनेर। यदि हो भने के के भएको हो, कहाँ कहाँ धाँधली भयो प्रमाणसहित तपाईँहरूले भन्नु पर्ला।
हजुर।
यदि के धाँधली भए होइन र अब यो हारेपछि आएको कुरा हो भने त राजनीतिक अभ्यास अनुसार
होइन, हारे पछाडि आएको हो भन्ने कुरा पनि म 36 सालको घटनाक्रमले थाहा दिन्छ। 36 सालमा जनताले निर्दलीयता चाहन्नथ्यो, त्यो सबैले जानेको कुरा थियो। अहिले पनि एकीकृत नेकपा माओवादीलाई सबैले चाहन्थे,
तर खै त भोट त आएन, तपाईँले धाँधली भन्नुभयो, त्यही त सोधिराखेको क्या मैले सापकोटाजी।
यो जनताले जानेको कुरा हो। त्यही त मैले अघि पनि भने नि, हामी हाम्रा मतदाता जसले हामीलाई विश्वास गरेर भोट हाल्यो त्यसको भोट खोइ भनेर उसँग खोज्ने राइट छ, हामी त्यो खोज्न लगाउँछौँ।
त्यसो भए के गर्नुहुन्छ? तथ्यसहित जानुहुन्छ निर्वाचन आयोग तपाईँको दल त्यसो गर्नुहुन्छ?
हामी जान्छौँ। एउटा पार्टीले निर्वाचन आयोगमा उजुरी गरिसकेको छ, हामीलाई गम्भीर आशंका पैदा भयो, यसको निवारण गरियोस् भनेर उजुरी गरिसकेको छ। हामीले प्रेस अथवा मिडियामा मार्फत जनतालाई सूचित गरिसकेका छौँ, यो हामीमाथि अन्याय भयो, हामीमाथि धोका भयो, जनतामाथि धोका भयो, यसकारण यो प्रति छानबिन होस् भनेर हामीले उजुरी गरिराखेका छौँ। अब राज्यमा हुन्छ, राज्य यसलाई व्यवस्था गरिराखेको छ भनेदेखि यसलाई अर्को विधिबाट सोच्नुपर्छ, दबावमूलक विधि हुन सक्छ।
त्यो भनेको सडक प्रदर्शन, सडक आन्दोलनै हो है सापकोटाजी।
यसको अर्को भनेको हुन सक्छ, सडक आन्दोलन पनि हुन सक्छ।
त्यसो भए भनेपछि यतिखेर अब के बुझ्ने त, आम जनताले के बुझ्ने त भन्नुहोस् त? मङ्सिर 4 को निर्वाचन सकिसकेपछि एक खालको सबैको सहमतिबाट संविधान आउला, यो देशको आर्थिक सामाजिक रूपान्तरण होला, यो देशमा शान्ति स्थापना होला, सामाजिक न्यायको स्थापना होला भनेर आशा गरेर मत हालेका जनताले त्यसो भए के अपेक्षा गर्ने, के आशा गर्ने, कस्तो खालको भविष्यको कल्पना गर्ने यतिखेर? त्यसो भए
होइन, जनताले त विषयलाई बुझिसकेका छन् हिजो मध्यरातबाट। जनताले अब जहाँसम्म काङ्ग्रेस एमालेका साथीहरू जो जितेको आफूलाई कसरी जित्ने त थाहा छैन, तर जितेको खुसियाली मनाइराख्नु भएको छ, उहाँहरूले नबुझ्ने फरक कुरा हो। उहाँहरूलाई जितेको आज भोलि नै जितेको मात हुन सक्छ। हामीलाई हिजो हिजो त्यस्तै बात लाउनुहुन्थ्यो, जो 52 सालतिर 48 सालतिर हामीलाई उहाँहरूले के भन्नुहुन्थ्यो भने दिउँसो यिनीहरूलाई लालटिन बालेर खोज्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो उहाँहरूका कुरा हो, त्यो उहाँहरूको विश्लेषणको कुरा हो। हामीले भन्ने कुरा के हो भन्दाखेरि हामीले बुझाउने कसलाई हो भन्दाखेरि नेपाली काङ्ग्रेसलाई हामीले बुझाउनु पर्छ र हामीले बुझाएर बुझ्छ भन्ने होइन, एमालेलाई हामीले बुझाउनु पर्छ र हामीले बुझाएर बुझ्छ, एमाले बुझिदिनुपर्छ भन्ने पनि होइन। बुझ्नुपर्ने निर्वाचन आयोगले हो, बुझ्नुपर्ने राज्यले हो, बुझ्नुपर्ने यहाँका बुद्धिजीवी नागरिक समाजले हो। जनताले त बुझिसकेका छ, जनताले बुझेको छ, मत मेरो मत खोइ भनेर खोज्छ, त्यो खोज्ने स्थिति आउँछ। त्यति बेला त्यो खोज्ने तरिकाको सन्दर्भमा अहिले सहज तरिका अपनाइएको छ। हामीले उजुरी गरेका छौँ, कानुन त उजुरी गरेका छौँ, निर्वाचन आयोगसँग असहमति राखेका छौँ, हामीले भनेका पनि छौँ यसको बाटो जेसुकै हुन सक्छ, तपाईहरुले हामीलाई अस्वीकार गरिराख्नुभयो भने, हाम्रो कुरालाई व्यवस्था गरिराख्नुभयो भनेदेखि यसको बाटो फरक हुन्छ, यसको बाटो बदलिन्छ भनेर पनि हामीले भनेका छौँ।
हुन्छ हुन्छ सापकोटाजी, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वाइसिएल प्रवक्ता रामप्रसाद सापकोटा, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, यतिखेर हामी देशभरबाट ताजा मतगणना लगायत पछिल्लो समयमा विकसित राजनीतिक घटनाक्रमका बारेमा पनि यहाँहरूलाई जानकारी गराइरहेका छौँ र यतिखेर हामीले वाइसिएल प्रवक्ता रामप्रसाद सापकोटासँग छलफल गर्यौं। अहिलेलाई भने हामी निरन्तर रहन्छौँ।